रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपालमा कोरोना संक्रमितको संख्या 1 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 2059 जनामा संक्रमण पुष्टि, संक्रमणबाट 600 बढीको मृत्यु। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच वार्ता हुँदै आन्तरिक छलफल पछिको वार्ता ठोस निष्कर्षमा पुग्ने अपेक्षा। चाडपर्वलाई लक्षित गरी सरकारले अनुगमनलाई तीव्रता दिए पनि प्रभावकारिता माथि भने प्रश्नै प्रश्न। संगठित र ठूला व्यापारीलाई जोगाउँदै साना व्यवसायमा मात्रै अनुगमन केन्द्रित हुने गरेको उपभोक्ता अधिकार कर्मीको आरोप। यस वर्षको नोबेल शान्ति पुरस्कार राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम डब्लुएफपीलाई प्रदान। खाद्य सुरक्षालाई शान्ति स्थापनाको साधन बनाउँदै बहुपक्षीय सहकार्यमा महत्त्वपूर्ण भूमिका खेलेको नोबेल कमिटीको निष्कर्ष। र राष्ट्रिय खेलकुद टोलीका पूर्व क्याप्टेन हरि खड्कासहित राखेपको बोर्डमा 11 सदस्य मनोनित। आइपिएलमा राजस्थान विरुद्ध दिल्लीको खराब ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1 लाख नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 2059 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कुल संक्रमितको संख्या 1,00,676 पुगेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 1409 जना संक्रमित थपिएका छन्। जसमध्ये काठमाडौँमा 1116, ललितपुरमा 163 र भक्तपुरमा 130 संक्रमित देखिएका हुन्। हालसम्म सक्रिय संक्रमितको संख्या 27,053 रहेको छ। देशभरका अस्पतालमा 75 जनाको भेन्टिलेटरमा र 318 जनाको आइसियुमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1680 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 73,023 जना पुगेको छ। यो कुल संक्रमितको 72.5% हो। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 13,279 जनाको पीसीआर परीक्षण गरिएको छ। आजसम्म 11,45,237 जनाको पीसीआर परीक्षण गरिएको छ। देशभरका संस्थागत आइसोलेसनमा 11,176 जना र होम आइसोलेसनमा 15,877 जना रहेका छन्।
नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 600 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 15 जना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणबाट एकजना महिला र 9 जना पुरुष गरी 10 जनाको मृत्यु भएको जानकारी दिनुभएको थियो। सोपछि थप 5 जनाले ज्यान गुमाएका हुन्। मन्त्रालयका अनुसार काठमाडौँकी 87 वर्षीय महिला, झापाका 29 वर्षीय र 52 वर्षीय पुरुष, सुनसरीका 46 वर्षीय, 52 वर्षीय र 68 वर्षीय, काठमाडौँका 71 वर्षीय, ललितपुरका 84 वर्षीय, रूपन्देहीका 47 वर्षीय र 84 वर्षीय पुरुषको ज्यान गएको हो। यस्तै कोरोना संक्रमणबाट आज भैरहवा स्थित युनिभर्सल शिक्षण अस्पतालमा बुटवल उपमहानगरपालिका 4 का 50 वर्षीय पुरुषको मृत्यु भएको छ। कोभिड-19 संक्रमित पोखरा 8 का 78 वर्षीय वृद्धको पनि ज्यान गएको छ। यस्तै विराटनगर स्थित नोबल अस्पतालमा उपचारत रंगिली नगरपालिका 4 का 72 वर्षीय पुरुष, जिल्ला कारागार मोरङमा बन्दी जीवन बिताइरहेका सुनसरी इटहरी उपमहानगरपालिका 4 का 20 वर्षीय युवकको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। दोलखामा पनि कोरोना संक्रमित एक वृद्धको ज्यान गएको छ। उनीहरूको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमण भएका व्यक्तिहरू घर बाहिर हिँडडुल गरेको पाइए कारवाही गर्ने चेतावनी दिएको छ। नियमित मिडिया ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमितहरू बाहिर निस्केर हेलचेक्राइ गरेको पाइएकाले कारवाही हुन सक्ने बताउनुभयो।
कोभिड-19 पोजिटिभ आएका व्यक्तिहरू आइसोलेसनमा नबसेको पाइएकोले यस्तो अवस्थामा घर परिवार छिमेकीले समेत अनुगमन गरी हेरी पत्ता लगाइकन खबर गरिदिनु हुन अनुरोध छ। यदि पोजिटिभ आएको व्यक्ति आइसोलेसनमा नबसी बाहिर हिँडेको छ, अरूको सम्पर्कमा आएको छ भने संक्रामक रोग ऐन अनुसार 6 महिना जेल सजायसम्म हुने व्यवस्था छ। हामीले गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई सूचना गरिसकेका छौँ।
डाक्टर गौतमले पीसीआर परीक्षणका लागि स्वाब दिएपछि रिपोर्ट नआएसम्म अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न सबैलाई आग्रह समेत गर्नुभयो।
सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच अहिले केही बेरमा वार्ता सुरु हुँदैछ। गैराती अबेरसम्म वार्ता गरे पनि निष्कर्षमा पुर्याउन नसकेका दुवै पक्ष आज दिनभर थप आन्तरिक छलफलपछि वार्तामा बस्न लागेका हुन्। सरकारी वार्ता टोलीले साँझ नै वार्ताका लागि खबर गरे पनि आजै सहमति गर्ने गरी थप तयारी गरिएकाले ढिला भएको वार्ता टोलीका सदस्यहरूले बताएका छन्। दिनभरको आन्तरिक छलफल सकारात्मक बनेपछि वार्ता ठोस निष्कर्षमा पुग्ने अपेक्षा गरिएको छ। आजको वार्तापछि डाक्टर केसी।
समेत अनसन स्थलबाटै राति विशेष पत्रकार सम्मेलनको तयारी गर्नुभएको उहाँका सहयोगी प्रितम सुवेदीले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था र आईओएममा वरिष्ठता मिचेर नियुक्त डिन डाक्टर दिव्या सिंह शाह र निर्देशक डाक्टर दिनेश काफ्लेको बर्खास्तगीको कुरा नमिलेपछि वार्ता गैराती टुङ्गोमा पुग्न नसकेको हो। सरकारी पक्षले प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री गिरिराज मणि पोखरेलसँग दिनभर छलफल गरेको थियो भने केसी पक्षले आन्तरिक तयारी गरेको थियो। चिकित्सा शिक्षा सुधारको माग गर्दै डाक्टर केसी 26 दिनदेखि अनसनमा हुनुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको सम्पूर्ण ध्यान जनताको जीवन रक्षामा केन्द्रित रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को विश्व ज्ञान सम्मेलनलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले कोरोना महामारीका बेला जनतालाई कुनै कुराको अभाव र समस्या नहोस् भन्नेमा सरकारले पूर्णत ध्यान दिइरहेको बताउनु भएको हो। विकासका निम्ति प्रविधि ज्ञानको प्रयोग गर्न आवश्यक रहेको बताउनुहुँदै प्रधानमन्त्री ओलीले ज्ञान, सिप र प्रविधिको विकास अब नेपाल आफैले गर्ने र आवश्यक प्रविधि भित्र्याउने बताउनुभयो। आफ्नै देश समृद्ध र सक्षम बनाउन चाहने एनआरएनए को सोचलाई सरकारले उत्साहका साथ लिइरहेको बताउँदै प्रधानमन्त्री ओलीले सबैको सोच, सहयोग, ज्ञान र सिपले नै समृद्ध नेपाल हुने विश्वास व्यक्त गर्नुभयो। गैर आवासीय नेपाली संघले उठाएको माग सरकारले पूरा गर्ने क्रममा रहेको बताउँदै प्रधानमन्त्री ओलीले नागरिकता प्रदान गर्ने विषयमा पनि अघि बढिसकेको जानकारी गराउनुभयो। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोरोना महामारीले बहुआयामिक चुनौती थपिएको भन्दै त्यो चुनौतीको सामना गर्न विश्वभर छरिएर रहेका ऊर्जावान नेपालीहरूको सहयोग अपरिहार्य हुने बताउनुभयो। भर्चुअल माध्यमबाट आज सुरु दोस्रो विज्ञ सम्मेलनमा नेपाल सरकारका उच्च प्रतिनिधि सहित 16 मुलुकका 100 भन्दा बढी प्रतिष्ठित विश्वविद्यालय अनुसन्धान केन्द्रहरूबाट 300 भन्दा बढी प्रस्तोताहरूको सहभागिता रहेको एनआरएनए महासचिव हेमराज शर्माले जानकारी दिनुभयो।
राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आवश्यक नियमावली नै नबनाई जग्गाको कित्ताकाट फुकुवा गरेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। भू उपयोग ऐन 2076 बनेको लामो समयसम्म पनि कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउन दिएको निर्देशनको बेवास्ता गर्दै फुकुवाको अनुमति दिने निर्णय गर्नु संविधान र ऐन विपरीत भएको समितिको ठहर छ। समितिको आज बसेको बैठकले फुकुवा गर्नुको कारणबारे सोधपुछ गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल र मन्त्रालयका सचिव टेकनारायण पाण्डेलाई छलफलका लागि बोलाउने निर्णय गरेको समिति सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। नियमावली नबनाई प्रशासनिक आदेशको भरमा निर्देशिका चलाउने काम प्रत्यायोजित विधायनको सिद्धान्त विपरीत भएको उहाँको भनाइ छ। कंग्रेस सांसद राधेश्याम अधिकारीले निर्देशिका बनाउन नियमावली बनाउनु पूर्व शर्त भए पनि त्यस्तो हुन नसकेको बताउनुभयो। 2075 साल कार्तिकमा मन्त्रीपरिषदले ऐन पारित गरे पनि अहिलेसम्म नियमावली बन्न सकेको छैन। तर 2074 सालदेखि बन्द रहेको कृषि योग्य जग्गाको कित्ताकाट गत भदौ 22 गतेबाट खुल्ला गर्ने निर्णय मन्त्रालयले गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
चाडपर्वलाई लक्षित गरेर सरकारले अनुगमनलाई तीव्रता दिँदै आए पनि त्यसको प्रभावकारितामाथि भने प्रश्न उठ्ने गरेको छ। बजार अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग संगठित र ठूला व्यापारी जोगाउन र साना व्यवसायमा केन्द्रित हुँदै आएको उपभोक्ता अधिकार कर्मीहरूले आरोप लगाउँदै आएका छन्। उपभोक्ताको स्वास्थ्यसँग गम्भीर खेलवाड गर्दै म्याद गुज्रेका र अखाद्य वस्तु बिक्री गर्नेहरूले सजिलै उन्मुक्ति पाउने प्रवृत्तिले अझै यस्ता घटनाका लागि प्रोत्साहन गरेको उनीहरूको आरोप छ।
खाद्यान्नमा हुने मिसावट र म्याद गुज्रेका सामग्रीबारे 12 महिना अनुगमन हुनुपर्ने हो। तर सम्बन्धित निकायले चाडपर्व लक्षित अनुगमनलाई तीव्रता दिने गरे पनि त्यो देखाउने दाँत मात्र हुने गरेको छ। यो समयमा अखाद्य वस्तुहरूको बेचबिखन, मूल्य वृद्धि, ठगी लगायतका कालोबजारीका घटना बढी हुने गरेकाले केन्द्र र स्थानीय तह अनुगमनमा निस्कने गरेका छन्। तर सीमित समयमा गरिने अनुगमन निष्प्रभावी हुने उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमसेनाको दावी छ।
विभिन्न निकायहरूबाट भएको अनुगमन जुन समयात्मक रूपमा हुनुपर्ने र त्यसको तात्विक प्रभाव बजारमा पर्नुपर्ने हो, प्रभाव बजारमा परेको अवस्था छैन। जुन हिसाबले प्रभावकारी रूपमा बजार हस्तक्षेप गर्नको निमित्त आपूर्ति व्यवस्थालाई सुदृढ पारदर्शी बनाउनको निमित्त जे जे काम गर्नुपर्ने थियो ती कामहरू भएको अवस्था छैन।
प्रहरी र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग सहितको टोलीले म्याद गुज्रिएका उपभोग्य सामग्रीमा नयाँ मिति टाँसेर बिक्री वितरण गर्ने चार समूहलाई एक महिनाको बीचमा नियन्त्रणमा लिइसक्यो, तर सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड गर्नेहरूमाथि कठोर सजाय हुन सकेको छैन। दोषीलाई उन्मुक्ति दिने प्रवृत्तिले राज्यप्रति आम नागरिकको विश्वास घट्ने र उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने व्यवसायीलाई झन प्रोत्साहन हुने मञ्चका अध्यक्ष तिमसेनाको दावी छ।
अब यहाँ के देखियो भन्नु भने जिल्ला प्रशासन कार्यालयले चाहिँ प्रहरीले गरेर भने, प्रहरी विभागले गरेर भने, विभागले हाम्रो जिम्मा लगायो भने अन्तर सरकारी निकायबीच आपसी समन्वय नभएको जस्तो गरेर दबाब र प्रभावमा गलत काम गर्ने, गलत व्यवसायलाई छोड्ने प्रवृत्तिले गर्दाखेरि यसको नराम्रो नजिर बस्दै गएको अवस्था छ। जसले बजारमा अखाद्य वस्तुहरूको उत्पादन गरेका छन्, बेचबिखन गरेका छन्, भोलिका दिनमा त्यो अपराध कर्ममा नफर्कने गरी अन्य व्यक्तिहरूलाई समेत सबक सिक्ने गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ, जुन अहिले पछिल्लो त्यो कुरा देखिएको छैन।
वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गत साउनदेखि असोज दोस्रो सातासम्म 502 व्यावसायिक फर्ममा अनुगमन गरेको छ। उपभोक्ता ठगी गर्ने कुल 112वटा व्यावसायिक फर्मलाई उपभोक्ता संरक्षण ऐन अनुसार कारवाही गरी 73 लाख रुपियाँ जरिवाना गरिएको विभागको तथ्याङ्कमा छ। अधिकांश साना फर्म तथा व्यापारीमा केन्द्रित अनुगमनबाट राजस्व संकलन राम्रै भए पनि गम्भीर प्रकृतिका घटनामा समेत मुद्दा नचलाउँदा सरकारी संयन्त्रमा प्रश्न उठ्ने गरेको छ। ठूला घरानाहरूले उन्मुक्ति पाउने र शक्ति केन्द्र रिजाएर त्यस्ता माल सामान समेत पुनः बिक्री गर्ने पाइएको छ। यद्यपि घटनाको प्रकृति हेरेर सबै खाले कारवाही गरिने दावी गर्नुहुन्छ विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी।
जो जो चाहिँ यो खालको वाणिज्य अपराधमा संलग्न भएको व्यापारीहरू हुनुहुन्छ, सीमित कसैको चाहिँ संरक्षणमा रहेर पनि चलेको हुन सक्नु होला, तर जो जसले यस्तो खालको काम गर्नुहुन्छ उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, ताकि अरूले यस्तो काम गर्न पहल गर्न नसकोस्। हामी कारवाहीमा चाहिँ कुनै पनि हालतमा पछाडि पर्नु हुँदैन र त्यही हिसाबले विभागको तर्फबाट पनि उहाँहरूलाई थुनामा राख्ने, बढीभन्दा बढी धरौटी लिने, अनुसन्धान गरेर चाहिँ अब त्यसलाई फैसला गरेर थुन्ने हो कि के हो, त्यसरी चाहिँ अगाडि बढ्ने गरी हामीहरू चाहिँ अनुसन्धान गरिरहेका छौँ।
तीन तहको सरकार बनेपछि स्थानीय तहले पनि छुट्टै बजार अनुगमन गर्दै आएको छ। सीमित अधिकार र पर्याप्त ऐन कानून नबन्दा स्थानीय निकायको अनुगमन पनि प्रभावकारी छैन। म्याद गुज्रेका सामान बिक्री गर्ने व्यावसायिक फर्म सिल गर्ने बाहेक अरू कारबाही प्रक्रिया अगाडि बढाउनु परेमा वाणिज्य विभागलाई गुहार्नु पर्ने बाध्यता स्थानीय तहमा छ। केन्द्रले स्थानीय तहसँग समन्वय नगर्दा पनि अनुगमन प्रभावकारी हुन नसकेको काठमाडौँ महानगरपालिकाका कृषि विभाग प्रमुख एवं अनुसन्धान टोलीका संयोजक हरिबहादुर भण्डारीको दावी छ।
हुन त हामीले एउटा संयुक्त टिम बनाएका छौँ, वाणिज्यको प्रतिनिधि रहने गरी अनुगमन कार्यक्रमलाई चलाउँदै आएका थियौँ। अहिले पनि हामी त्यो त्यसरी संयुक्त रूपमा जानको लागि प्रतिनिधि माग गरेर पत्राचार त गरिसकेका छौँ। केही दिन आउनुभएको पनि थियो र पछि आएर उहाँहरूले जनशक्ति छैन भन्नुहुन्छ, तर उहाँहरूको 10-8वटा बाहिर मिडियामा हेर्दाखेरिमा 10-8वटा टिम बनाएर हामीले अनुगमन गरेका छौँ पनि भन्नुहुन्छ। जनशक्ति नभए कसरी गर्नुभयो?
म्याद गुज्रिएका र अखाद्य वस्तुहरू पुनः बजारमा पठाइनु भनेको नागरिकको स्वास्थ्यमाथिको चरम लापरवाही हो। यस्तो कार्य रोक्नका लागि चाडपर्व लक्षित अनुगमन र कारबाही मात्रै पर्याप्त छैन। हरेक दिन यस्ता पसल र विक्रेतामाथि निगरानी बढाउन जरुरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
दोलखा सदरमुकाम भीमेश्वर नगरपालिकाभित्र पनि एक गाग्रो पिउने पानी थाप्न घण्टौं समय खर्चनुपर्छ भनेर सुन्दा जो कोहीलाई पत्यार नलाग्न सक्छ। तर नगरपालिकाको वडा नम्बर 5 धरमघरका दलित बस्तीका बालबालिकालाई खानेपानीको आवश्यकता पूरा गर्न घण्टौं समय मात्र लाग्दैन, विद्यालय नै छुटाउनु पर्ने बाध्यता पनि छ। सो गाउँका 150 बढी अबोध बालबालिका अझै पनि जातीय छुवाछुतका कारण प्रताडित छन्। दोलखाबाट सहकर्मी केदार शिवाकोटीको रिपोर्ट।
पानी भर्दा भर्दै स्कुल आउन पनि ढिलो हुन्छ। मम्मीहरू सबैजना आफू हामीलाई नै काम लगाएर जानुहुन्छ। कहिले पानीको अभावले गर्दा पनि यो पढाइमा चाहिँ निकै नै असर पुगेको छ।
सविता बस्याल तिनै बालबालिका मध्येकी एक हुन् जो गाउँमा रहेको एउटा मात्रै धाराबाट खानेपानीको जोहो गर्नुपर्ने बाध्यताले सधैँ विद्यालय ढिलो पुग्छिन्। सँगै अध्ययन गर्ने सम्झना विकको समस्या पनि उस्तै छ।
पानी लिन जाँदाखेरि चाहिँ बिहान बिच एक दिन आउँछ र अर्को दिन आउँदैन। पानी लिन जाँदाखेरि हामीले चाहिँ धेरै भोग्नुपर्छ। विद्यालय आउनसम्म ढिलो हुन्छ, होमवर्क गर्न पढ्न पनि ढिलो हुन्छ।
स्थानीय सरकारले सबै जनताका लागि खानेपानीको प्रबन्ध गरेको दावी गरे पनि यो दलित बस्तीमा भने समस्या जिउका त्युँ छ। घरका ठूला मान्छे काममा जाने र महिलाहरू बिहान बेलुका भान्सामा व्यस्त हुने भएपछि पानीको जोहो गर्ने जिम्मा बालबालिकाको हो। तर घन्टौं धारामा पानीका लागि पालो कुरेर बस्नु पर्दा उनीहरूको अध्ययन भने अस्तव्यस्त बनिरहेको छ। शिक्षक राजु नेपाली पानीकै समस्याका कारण दलित बस्तीका बालबालिकाहरू कमजोर हुने गरेको तर्क गर्छन्।
एक घण्टा लगाएर पानी बोक्ने पनि अवस्थाले गर्दाखेरि उनीहरूको पढाइमा धेरै धेरै कमजोर हुने गरेको देखिएको छ। यसलाई हल गर्न लागि नगरपालिका ओडाले पनि चासो दिएर पनि उनीहरूको पहुँचभन्दा बाहिरको कारणले हो।
छुवाछुत मुक्त भनिए पनि धरमघरको दलित बस्तीबाट भने यो कुप्रथाको जरो फाल्न सकिएको छैन। समाज सुधार र विकास निर्माणका लागि भन्दै चुनिएका जनप्रतिनिधि नै छुवाछुतको शिकार भएको बताउँछन्। सोही बस्तीबाट ओडा सदस्यमा निर्वाचित दलित महिला सदस्य तारा नेपाली वर्षौंदेखि कायम कुप्रथा अन्त्यका लागि अझै धेरै मेहनत आवश्यक रहेको बताउँछिन्।
गैर दलितले छोको पानीसम्म नि खानुहुन्न। मेलामा आउँदा उहाँहरूले आफैले पानी लिएर आउनुहुन्छ। उहाँहरूले अब निर्वाचित भएपछि छुवाछुत अलिक कम हुन्छ कि भन्न सोध्नु भयो, त्यो अहिलेसम्म नि अब छुवाछुत चाहिँ कम गर्न सकिएन।
बस्तीभित्र रहेको विद्यालयमा घन्टी बज्दा बालबालिका सरस्वती वन्दना र राष्ट्रिय गीतका लागि होइन, पानी भर्ने लाइनमा भेटिन्छन्। छिटै भाँडो भरिएर घर फर्के पनि किताब कपी बोकेर भोकै पेट स्कुल दौडाउनु उनीहरूको अर्को बाध्यता हो। धरमघरबाट बरु सदरमुकाम चरीकोट आधा घण्टामा पुगिन्छ, तर छुवाछुतले बनाइदिएको यो दूरी पार गर्न अझै कति समय लाग्ने हो, स्थानीय अनभिज्ञ छन्। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
अब केही समाचार संक्षेपमा। कंग्रेसका पूर्व कोषाध्यक्ष एवं समाजसेवी रामबाबु प्रसाई खनिरुदे रामबाबुको उपचारका क्रममा काठमाडौँमा निधन भएको छ। पार्टीको स्थापना कालदेखि लोकतान्त्रिक आन्दोलनमा सक्रिय 99 वर्षीय प्रसाई सन्त नेता कृष्णप्रसाद भट्टराईको सभापतित्व कालमा पार्टीका कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँको निधनमा पार्टीका नेताहरूले दुःख व्यक्त गरेका छन्।
दाङको तुलसीपुर उपमहानगरपालिका 13 वडाका वडाध्यक्ष 65 वर्षीय डम्बरबहादुर न्यौपानेको निधन भएको छ। केही दिनदेखि खोकी लागेपछि सामान्य औषधि खाएर घरमै बसेका न्यौपानेको थप उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लैजाँदै गर्दा आज बाटैमा मृत्यु भएको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोभिड-19का कारण बन्द रहेको काठमाडौँ र भारतका विभिन्न सहर बीचको उडान चाँडै सुरु हुने बताउनु भएको छ। आज सिंहदरबार स्थित मन्त्रालयमै भेट्न पुगेका भारतीय राजदूत विनय मोहन क्वात्रासँग मन्त्री भट्टराईले दुई देश बीचको हवाई पर्यटन तथा संस्कृतिका बारेमा कुराकानी गर्नुभएको हो।
लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती र आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीलाई कोरोना संक्रमण पुष्टि भएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले वितरणमुखी बजेटले विकास असम्भव भएको बताउनु भएको छ। हेटौँडामा आज आयोजित एक कार्यक्रममा उहाँले नीति अनुसार काम नभए उद्देश्य प्राप्ति नहुने दावी गर्नुभयो।
र कोरोना महामारीका कारण स्कुल बन्द रहेका बेला स्याङ्जाको भिरकोट नगरपालिका 1 हेलुमा ग 1 क 4370 नम्बरको स्कुल बसले ठक्कर दिँदा दुईजनाको ज्यान गएको छ। बसको ठक्करबाट ग 13 प 2814 नम्बरको मोटरसाइकलमा सवार स्थानीय गुप्तबहादुर खत्री र ढालबहादुर राणाको मृत्यु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चाडपर्वलाई लक्षित गरेर कुलेखानी जलविद्युत आयोजना पूर्ण रूपमा सञ्चालन हुने भएको छ। यस वर्षको वर्षासँगै पूर्ण रूपमा सञ्चालनमा रहेको कुलेखानी जलविद्युत आयोजना अन्तर्गत तीनवटा आयोजना चाडपर्वको समयमा पनि पूर्ण रूपमा सञ्चालन हुने भएको हो। नेपाल विद्युत प्राधिकरणको पावर ब्याकअपका रूपमा परिचित कुलेखानी जलविद्युत आयोजनाबाट नियमित उत्पादन हुँदा दैनिक 106 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। चाडपर्वको समयमा उपभोक्तामा विद्युतको माग बढ्दो अवस्थामा रहने भएकाले दैनिक 106 मेगावाट विद्युत उत्पादनलाई निरन्तरता दिइने कुलेखानी जलविद्युत प्रथम आयोजनाले जनाएको छ। यस आयोजनाको कुलेखानी प्रथमबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरणको निर्देशन अनुसार आयोजनाको नियमित उत्पादनलाई निरन्तरता दिइने कुलेखानी प्रथम आयोजनाका प्रमुख धीरेन्द्र चौधरीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको नोबेल शान्ति पुरस्कार संयुक्त राष्ट्र संघीय विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीलाई दिइने भएको छ। स्विडिस एकाडेमीले आज एक कार्यक्रमबीच सन् 2020का लागि नोबेल शान्ति पुरस्कार डब्ल्यूएफपीलाई दिने घोषणा गरेको हो। भोकलाई परास्त गर्न गरेको प्रयास र द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि गरेको पहलका लागि डब्ल्यूएफपीलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको नोबेल कमिटिले जनाएको छ। त्यसैगरी डब्ल्यूएफपीले भोकमरीलाई युद्ध र द्वन्द्वको अस्त्रका रूपमा प्रयोग हुन नदिन पनि उल्लेख्य भूमिका खेलेको नोबेल कमिटिको निष्कर्ष छ।
डब्ल्युएफपीले खाद्य सुरक्षालाई शान्ति स्थापनाको साधन बनाउँदै बहुपक्षीय सहकार्यमा महत्वपूर्ण भूमिका खेलेको नोबेल कमिटिले बताएको छ। त्यसैगरी संयुक्त राष्ट्रसङ्घका सदस्यलाई भोकसँग लड्न एकजुट बनाउन पनि डब्ल्युएफपीले उल्लेख्य भूमिका खेलेको नोबेल कमिटिले उल्लेख गरेको छ।
कोरोना महामारी न्यून हुँदै गएपछि जापान सरकारले विभिन्न 12 देशका नागरिकलाई यात्रा अनुमति दिने तयारी गरेको छ। यसअघि कोरोना भाइरसको महामारी तीव्र बन्दै गएपछि रोक लगाइएको यात्रा अनुमतिलाई सरकारले आगामी नोभेम्बरदेखि खुला गर्न लागेको हो। इन्डोनेसिया, चीन, अस्ट्रेलिया, न्युजिल्यान्ड, दक्षिण कोरिया, भियतनाम, मलेसिया, ताइवान लगायत देशलाई जापान सरकारले यात्रा अनुमति दिन लागेको हो। यद्यपि त्यसका लागि प्राथमिकता तय गरिने जनाइएको छ। सरकारले अति आवश्यक काम परेका यात्रुलाई मात्रै यात्रा अनुमति दिने जनाएको छ। यात्राका लागि यात्रुहरूको कोरोना भाइरस परीक्षणको रिपोर्ट नेगेटिभ हुनुपर्ने, जापान पुगिसकेपछि 14 दिनसम्म घरमै आइसोलेसनमा बस्नुपर्ने र सो अवधिमा सार्वजनिक यातायातका साधन प्रयोग गर्न नपाइने शर्त राखिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। सुरुवातमा दैनिक 1000 जना विदेशीलाई मात्रै आउन दिने जापान सरकारको योजना छ। जापानले अहिले नेपाल सहित विश्वका 159 देश तथा क्षेत्रहरूबाट जापान भ्रमण गर्न प्रतिबन्ध लगाएको छ।
अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्डमा 11 सदस्य थप भएका छन्। सरकारले 9 र राखेपका अध्यक्ष रहेका युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले 2 जना मनोनित गर्नुभएको हो। मन्त्री परिषदको गत सोमबारको बैठकले राष्ट्रिय फुटबल टोलीका पूर्व क्याप्टेन हरि खड्का र चन्द्रा वन्दना राईलाई प्रदेश 1बाट, मानदेव हजारा र मोहम्मद शेखलाई प्रदेश 2बाट, राजेश गुरुङलाई गण्डकीबाट, पुरेन्द्र लाखेलाई बागमतीबाट मनोनित गरिएको हो। यस्तै कर्णाली प्रदेशबाट नन्दा बस्याल, एकेन्द्र कुँवर सुदूरपश्चिमबाट र सुमित्रा चौधरीलाई लुम्बिनी प्रदेशबाट सदस्य नियुक्ति गरिएको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यस्तै राखेपमा दर्ता राष्ट्रिय संघहरूको सिफारिसमा मन्त्री विश्वकर्माले रेणुका श्रेष्ठ र सुवर्णा श्रेष्ठलाई मनोनित गर्नुभएको छ। नयाँ सदस्यहरू मनोनित भएपछि अब राखेपको 7 सदस्यीय कार्यकारी समितिले पनि पूर्णता पाउनेछ, जसमा अहिले 4 जना छन्, 3 जना भने बोर्डबाट नियुक्त हुनेछन्।
रुकुम पश्चिममा ब्याडमिन्टन खेलको आकर्षण बढ्दो छ। पछिल्ला वर्षमा जिल्लामा ब्याडमिन्टन खेल्नेहरूको संख्यामा उल्लेख्य वृद्धि भएको हो। स्वास्थ्य सचेतनामा वृद्धि भएसँगै जिल्ला सदरमुकामदेखि अधिकांश स्थानीय तहमा ब्याडमिन्टन खेल्नेहरूको संख्या बढेको हो। थप विवरणसहित रुकुम पश्चिम सहकर्मी महेश केसी।
कुनै बेला भलिबल खेलका लागि चर्चित रुकुममा पछिल्लो समय भने ब्याडमिन्टन खेलतर्फ आकर्षण बढ्न थालेको छ। बालक होस् वा वृद्ध, हरेक बिहान तथा साँझमा र्याकेट र कर्कमा रमाउनेहरू धेरै छन्। जिल्ला सदरमुकामका विभिन्न ठाउँमा ब्याडमिन्टन कोर्टको निर्माण गरिएको छ। छोटो समयमै ब्याडमिन्टन खेलप्रतिको आकर्षण बढ्नुका कारणबारे जिल्ला ब्याडमिन्टन संघका अध्यक्ष अनिल बुढामगर भन्छन्,
स्वास्थ्यप्रति मान्छेहरू सजग हुनु अथवा स्वास्थ्यको लागि खेलकुद भन्ने चाहिँ जुन बुझाइ छ, त्यो बुझाइप्रति चाहिँ मान्छेहरू सकारात्मक हुनु र अर्को कुरा यो ब्याडमिन्टन सबै उमेर समूहका मान्छेले खेल्न सकिने खेल भएकोले पनि त्यो प्रति अलि आकर्षण बढ्दै गइरहेको मलाई लागेको छ।
सदरमुकाम मुसिकोट खलङ्गामा मात्रै एक दर्जन बढी ब्याडमिन्टन कोर्टहरू छन्, तैपनि खेल्नका लागि पालो पाउन हम्मे हम्मे पर्छ। राम्रो खेलाडी बन्ने सपनादेखि शारीरिक तन्दुरुस्तीका लागि ब्याडमिन्टन खेल्नेहरूको लर्को लाग्ने गरेको चौरजहारी नगरपालिकाका खेलाडी विमल खड्काको भनाइ छ।
सानो भर्खरका बालबच्चाहरू चाहिँ अब त्यही गेमबाटै माथि पुग्नको लागि चाहिँ उहाँहरू खेलिरहनु भएको छ भने अब धेरै केही मान्छेहरू चाहिँ शारीरिक स्वस्थताको लागि र व्यायामको लागि पनि अब खेल्ने महत्त्वपूर्ण गेम, सानो एरियामा पनि खेल्न सकिने।
ब्याडमिन्टन खेलप्रतिको आकर्षण बढे पनि जिल्लामा मापदण्ड अनुसारको खेल मैदान भने एउटा पनि छैन। इन्डोर गेमका रूपमा रहेको ब्याडमिन्टनका लागि जिल्लामा एउटा पनि कभर्ड हल नहुँदा जिल्लाका खेलाडीहरूमा आकर्षण बढे पनि व्यवस्थित हुन भने सकेको छैन। इन्डोर गेमका लागि भनेर मुसिकोट नगरपालिका 1 खलङ्गामा सेमी कभर्ड हल निर्माण गरिएको त छ, तर त्यसको काम भने वर्षौंसम्म पनि पूरा भएको छैन। खेलाडीहरूले कभर्ड हलको निर्माण सम्पन्न गर्न बारम्बार ताकेता गरे पनि कार्यान्वयन हुन सकेको छैन। कभर्ड हल निर्माणको अन्यलताबारे जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख छविलाल केसी।
यो पटक राष्ट्रिय खेलकुद परिषदबाट रुकुम जिल्लाको कभर्ड हलको लागि बजेट आउने सुनिश्चित छ, निश्चित छ। अब नयाँ खेलकुद ऐन पारित भएको कारणले गर्दा राष्ट्रिय खेलकुद परिषदबाट हुने बजेट विनियोजन हुने बजेटहरूको कुनै पनि टुङ्गो लागेको छैन। जतिखेर पनि उनीहरूले बैठक बसेर निर्णय गरेर टुङ्ग्याउन सक्छन्।
रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा अहिले दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। राजस्थानले टस जितेर बलिङ रोजेपछि दिल्लीले ब्याटिङ गरिरहेको छ। आज दिल्लीको ब्याटिङ लाइनअप सुरुवातीदेखि नै धर्मराएको थियो। उसले अब दोस्रो ओभरमा ओपनर शिखर धवनलाई 5 रनमा गुमाएपछि सङ्कटमा परेको थियो। पृथ्वी स पनि आज 19 रनमा आउट हुन पुगे। क्याप्टेन श्रेयस अय्यर 22 रनमा रनआउट हुन पुगेपछि दिल्लीको ब्याटिङ लाइन धर्मराउन पुगेको थियो। ऋषभ पन्त पनि आज 5 रनमा रनआउट भए। मार्कस स्टोइनसले 39 र सिमरन ह्याटमरले 45 रन जोड्दै दिल्लीको इनिङ्स केही उकास्ने प्रयास गरे पनि कार्तिक त्यागी र राहुल तेवातियाले उनीहरूको विकेट लिएपछि दिल्लीको इनिङ्स फेरि धर्मराउन पुगेको थियो। यो खबर तयार पार्दासम्म दिल्लीले 19.3 ओभरमा 7 विकेट गुमाएर 183 रन जोडेको छ। क्रिजमा हर्षल पटेल 16 र कागिसो राबाडा 1 रनमा खेलिरहेका छन्। जोफ्रा आर्चरले 2, कार्तिक त्यागीले 1, एन्ड्रयू टायरले 1 र राहुल तेवातियाले 1 रन 1 विकेट लिएका छन्।
स्पेनका राफेल नाडाल फ्रेन्च ओपन टेनिसको फाइनलमा प्रवेश गरेका छन्।
फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फको खेलमा अहिले स्पेनका राफेल नाडाल र डिएगो स्वार्जम्यान बीच प्रतिस्पर्धा भइरहेको छ र तेस्रो सेट जारी रहँदा स्पेनका नाडालले 2-0को अग्रता लिएका छन्। तेस्रो सेटमा पनि उनले 5-4को अग्रता बनाएका छन्। पहिलो सेट नाडालले स्वार्जन विरुद्ध 6-3ले जितेका थिए भने दोस्रो सेट पनि समान 6-3ले जितेका छन् र तेस्रो सेटमा 5-4को अग्रता उनले बनाएका छन्। उनले यो खेलमा विजयी हात पारे उनी पुनः फ्रेन्च ओपनको फाइनलमा पुग्नेछन्। यसअघि उनले क्लेकोर्टका बादशाह भनेर चिनिने नाडालले 12 पटक फ्रेन्च ओपनको टेनिस जितिसकेका छन्। पुरुष एकलतर्फकै अर्को सेमिफाइनलमा आजै शीर्ष वरीयताका नोभाक जोकोभिच र पाँचौं वरीयताका स्टेफानोस सित्सिपास बीच खेल हुनेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि म तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।